हामी कार्यगत एकता गरेका छौँ। कार्यगत एकता मात्रै होइन, एकता उन्मुख कार्यगत एकता हो। फेरि यो सँगै मिलेर काम गरिराख्ने र कहिले पनि नमिल्ने यो कार्यगत एकता होइन। फेरि यो सँगै काम पनि गर्ने र भविष्यमा गएर मिली पनि हाल्ने, एकता गरिहाल्ने, त्यस प्रकारको कार्यगत एकता हो। त्यसैले हामी त्यहाँ लेखेका छौँ ब्यानरमा, एकता उन्मुख कार्यगत एकता। एकता हुनुभन्दा पहिलेको पूर्वाभ्यास, अवस्था परिपक्व भएपछि यो कार्यगत एकता पार्टी एकतामा बदलिन्छ। त्यो चाहिँ हामी आशा राखौँ। पार्टी एक नभएसम्म हाम्रा दुवै पार्टीको स्वतन्त्र अस्तित्व रहनेछ। हामी आफ्ना नीति, कार्यक्रम, उद्देश्य, लक्ष्यलाई लिएर एकातिर अगाडि बढ्छौँ भने अर्कोतर्फ हामी दुई पार्टी बीच सहमति भएका विषयमा, सहमति भएको सवालमा हामी एकताबद्ध भएर सहकार्य गर्छौँ। कार्यगत एकता भनेको त्यही हो। दुवै पार्टी आफ्नो ठाउँमा हाललाई आफ्नो नीति कार्यक्रम अनुसार अगाडि बढ्न पनि हामी सक्ने र दुवै पार्टी जुन जुन विषयमा हाम्रो विचार मिलिहाल्छ त्यो विषयमा, त्यो सवालमा, त्यो समस्यामा हामी मिलेर काम गर्ने, यही सहमति हामी गरेका छौँ। यो दुई पार्टी बीचको कार्यगत एकता मात्रै होइन, यो त मेरो र अशोकजीको बीचको पनि कार्यगत एकता हो नि त। यो देशले खोजेको के? यो देशले क्रान्ति खोजिरहेको छ के? यो देशमा जुन उत्पीडन जुन व्याप्त छ यो देशमा, फेरि आजैदेखि भएको होइन। नेपाल निर्माण हुँदा जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा नेपालको शासनै चलाइएन के? अरे नेपाल जसरी निर्माण भयो सोही आधारमा नेपालको शासन चलाउनु पर्थ्यो, नेपालको संविधान निर्माण हुनु पर्थ्यो। त्यही नभएर त समस्या आएको देशमा। 270 वर्ष पहिले यो नेपाल बन्दाखेरि यहाँ काठमाडौँमा अहिले म बोलिरहेको छु, यहाँका रैथाने नेवारहरू त थियो नि हो एकता प्रक्रियामा। अब एकता कसरी भयो त्यो आफ्नो प्रक्रियामा विवाद त होला, तर एकता हुँदाखेरि यो देशको सबै राष्ट्रियता, सबै पहिचानहरू मिलेपछि नेपाल बनेको, यो कुरा त सत्य हो नि। यो देशको हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै पहिचान, हामी सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको। त्यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, दलित, हामी सबै पहिचानहरू, सबै जात जातिहरू मिलेपछि नेपाल बन्यो। नेपाल त बन्यो, हामी नेपाली भयौँ, राम्रो कुरा भयो त। हामी सबै नेपाली भयौँ त पहिचान पायौँ, राम्रो कुरा भइगयो नि त। तर नराम्रो कुरा के भयो त? नराम्रो कुरा के भयो भने हामी सबै नेपाली त भयौँ, तर सबैलाई नेपाली जस्तो व्यवहारै भएन, समानै व्यवहार भएन। यहाँ यो नेवार हो त्यसैले यसलाई राज्य सत्तामा सहभागी गराउनुहुन्न, यो मगर हो त्यसैले गराउनुहुन्न, यो तमाङ हो त्यसैले यो मासिने मतवादीलाई बनाइदिनुपर्छ। समस्या त्यहाँ हो। थारूलाई कमैया कमलरी बनाइदिनुपर्छ, मधेसीलाई विदेशी बनाइदिनुपर्छ। समस्या त्यहाँ हो। यहाँको शासकले जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा शासन चलेन। समस्या त्यहाँ हो। म पटक पटक भन्ने गरेको छु, 104 वर्ष त राणाको जहानिया शासन, एउटा परिवारको शासन, सबै पहिचानको त कुरै छोडिदिउँ, एउटा जहानको शासन 104 वर्ष नेपालमा चल्यो। अनि कहाँ त्यो नेवार राष्ट्रियता, तमाङ र मगर, गुरुङ, राई, लिम्बू, मधेसी, थारू कहाँ कहाँ खोज्ने? सवालै थिएन। यसरी देशलाई 104 वर्ष बन्धक बनाइयो। राजा महाराजा, त्यसपछि राजा महाराजाहरूको शासन आयो, वंशीय शासन चल्यो, एउटा वंशको शासन सबै राष्ट्रियतालाई मटियामेट गरे। तर आश्चर्य तब लाग्छ जब यो देशमा लोकतन्त्र आयो। 46 सालपछि त लोकतन्त्र आएको नि देशमा। यो लोकतन्त्र हाम्रो आफ्नै शासन भने होइन, लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म यो 35 वर्षदेखि यो देशमा लोकतन्त्र हो। त यो लोकतन्त्रमा किन पाएन हामीले आफ्नो अधिकार, आफ्नो पहिचान किन पाएन हो? यो त पार्टीको शासन भनेको आफ्नै शासन न हो। लोकतन्त्र भनेको जनताको शासन भने हो। त यो लोकतन्त्र पनि पाएन। यो लोकतन्त्रमा पनि यो नेपाल सबै नेपालीको लागि बन्न सकेन। किन? किनभने यो लोकतन्त्रमा पनि, यो गणतन्त्रमा पनि यहाँको शासनको चरित्र चाहिँ एकल भइदियो। म भन्छु एकल नस्लीय भइदियो। ओली प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, देउपा प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, प्रचण्ड प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो। यो देश एकल छँदै होइन, अनि शासन एकल गर्ने? अनि देश त बहुल न हो, हामी सबै मिलेपछि यो देश बनेको हो। एउटा राष्ट्रियता, एउटा देशको सिद्धान्तको आधारमा नेपाल बनेकै होइन नि त। वान नेसन वान स्टेट थ्योरीको आधारमा नेपाल बनेकै होइन, अनि शासन त्यसरी गर्न मिल्छ? यो देशको समस्या भनेको त्यो हो। यो देशको शासन र संविधान जहिले पनि एकल, चाहे राणा हो चाहे राजा होस्, चाहे अहिलेको लोकतन्त्र गणतन्त्रमा एकल नस्लीय, एकल जातीय चिन्तनको आधारमा नेपालको शासन र संविधान बनाइन्छ र चलाइन्छ। देशको समस्या भनेको त्यहाँ हो। यस्तो पनि हुन्छ, सात सातवटा संविधान बन्छ देशमा र त्यो संविधान सबै जनताको लागि बन्दैन हो। 70 वर्षमा 7वटा संविधान हामीले बनायो, कम हो? पडोसी राष्ट्र हाम्रो भारतमा 70 वर्षमा एउटा संविधान बन्यो, सैकडौँ पटक संशोधन भयो जनताको माग अनुसार, समृद्धिको बाटोमा गइरहेको छ। दुनियाँको चाहिँ सम्पन्न राष्ट्र तेस्रो दर्जामा पुर्याउने अरे एउटै संविधान बनाएर। अमेरिका 250 वर्षमा अमेरिकाले एउटै संविधान बनायो त, पचासौँ पटक संशोधन गरेर जनताको समस्या हल गरेर दुनियाँको शक्तिशाली र सम्पन्न राष्ट्र छ अमेरिका त।
एउटै संविधान बनाएर 250 वर्षमा फेरि यहाँ हामी नेपाली चाहिँ 70 वर्षमा 7वटा संविधान बनाउने, त्यो संविधान पनि जुन जनताको लागि संविधान बनाउने हो त्यही जनतालाई गोली ठोक्ने हो। यो देश त यस्तो न हो। अनि त्यो संविधान हो त? त्यो संविधान सबैको लागि भयो त? सबै नेपालीको लागि भयो त? अनि देश कसरी बन्नु हो? देश बन्छ कसरी? दुनियाँको कङ्गाल राष्ट्र भइसक्यो नेपाल त। प्रकृतिले वरदान थियो दुनियाँको सबभन्दा सम्पन्न हुने, सबभन्दा धनी देशको नागरिक नेपाली हामी हुने प्रकृतिले वरदान दिएको थियो नि त। यस्तो प्रकृतिले दिएको वरदान पानी, पर्यटन हामी भन्ने गरेका छौँ, त्यसको प्रयोग भएको भए दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल हुन्थ्यो, सबभन्दा सम्पन्न राष्ट्रको जनता हामी हुन्थ्यौँ। आज के भएको छ? जन्मिँदैखेरि लाख रुपैयाँ चाहिँ ऋण हाम्रो टाउकोमा, जन्मिँदैखेरि प्रत्येक नेपाली जन्म लिँदाखेरि नै लाख रुपैयाँ, लगभग लाख रुपैयाँ चाहिँ ऋण बोकेर जन्मिनु पर्ने। के हो यो? कस्तो देश बनायौँ हामी? यो देशमा हाम्रा सन्तान बस्न चाहेको छैन। सारा नौजवान देश छोडेर भागिरहेको छ। पचासौँ लाख यहाँबाट नेपाली नौजवान युवाहरू देश छोडेर भागे। कस्तो नेपाल बन्यो? कस्तो नेपाल हामीले बनायौँ? र आश्चर्य त तब लाग्छ जसले नेपाल बनाए, यस्तो नेपाल बनाए नि, उसको सन्तान पनि नेपालमा बस्न चाहेको छैन। अरे हाम्रो लागि त नेपाल बनेन त, हाम्रो सन्तान त स्वाभाविक हाम्रो लागि बन्दै बनेन भने कसरी बस्नु, किन बस्नु, उसले त भन्ने नै भयो। तर जसले नेपाल बनाए, जसले शासन गरे नस्लवादीहरू, उसका सन्तान पनि यहाँ बस्न चाहेको छैन। कस्तो नेपाल बनायो? समस्या त्यहाँ हो के यसरी देश कसरी चलाउनु, कसरी यसरी देश रहन सक्छ? यसरी हुँदै हुँदैन। अनि यो देश बिग्रियो, बिग्रियो त कसले बिगार्यो? कसले देश बनाएन त? अरे पुरानो कुरा छोडौँ, राजा महाराजा राणाको कुरा छोडौँ, अहिले 35 वर्षको कुरा गरौँ नि। यो 35 वर्षमा शासन कसले गर्यो? 35 वर्षमा शासन कसले गर्यो? यो देशमा शासनको नेतृत्व कसले गर्यो 35 वर्ष? उही क्यापिटलिजमको पनि विचार राख्ने, औपनिवेशिक आयाती शासन, त्यो विचारबाट शासन गर्ने, या त काङ्ग्रेसले नेतृत्व गर्यो, या त एमाले गर्यो, या त माओवादीले गर्यो। यो 35 वर्ष यो देशको शासनको नेतृत्व गर्ने यो तिनवटा पार्टी होइन। हामी त खुद्रे 10% वाला हो। यो 35 वर्षमा 10% मत हामीले पनि पाएको, साना साना पार्टीहरू, साक्षी किनाराका सदर नेतृत्व तहमा निर्णायक तहमा पुगेन त 90% जनताले भरोसा त्यसलाई पो गर्यो त काङ्ग्रेस एमाले माओवादीलाई। त देश बनेन, त्यसको जिम्मा त लिनु पर्यो नि हो। त्यसैले आज जनताले भनिरहेको छ, यो काङ्ग्रेस एमाले माओवादी देश डुबाउने, यो देशलाई देश डुबाउने यी पार्टीहरू चाहिँदैन, जनताले भनिरहेको छ। अहिले लोकतन्त्रको हेर्नुहोस् कस्तो चिन्ताको विषय हो। लोकतन्त्रको आवरणमा लुटतन्त्र भइरहेको छ। लोकतन्त्रको आवरणमा निरङ्कुश तन्त्र चाहिँ नेपालमा चाहिँ हाबी हुन गइरहेको छ। यो कुन दिन लोकतन्त्रलाई नै सखा पारिदिने ठेकान छैन। दुनियाँमा नभएको जात्रा चाहिँ हाँडी गाउँको जात्रा भने जस्तै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार चलाउने रे। त्यो देशमा लोकतन्त्रको रक्षा हुन्छ? यहाँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी एमाले र काङ्ग्रेस दुइटै मिलेर शासन चलाउने रे। के को लागि? निरङ्कुश तन्त्र लाद्ने, लुट तन्त्रलाई ढाकछोप गर्ने, दुईवटा मात्रै काम। समृद्धि विकास संविधान संविधान केही काम छैन हो। दुईवटा काम थियो सरकारको, निरङ्कुशता लाद्ने, ऊ रवि लामिछाने के अरे सहकारी ठग भन्दै देशभरिको जेलमा चाहिँ घुमाउँदै। अरे त्यस्तो महाठगहरू त तेरो पार्टीमा छैन, त्यो काङ्ग्रेस एमालेमा छैन महाठगहरू, त्यो सहकारीका ठगहरू। अनि त्यसलाई किन नघुमाएको रवि जस्तै के हो यो? निरङ्कुश तन्त्र होइन?
के तन्त्र हो यो? खोइ त एकरूपता, खोइ त समानता। यसरी हुन्छ? यसरी देश चल्छ? यसरी हुँदैन नि हो। तपाईँ अस्ति भर्खर त्यो कैलाली जेलमा, जेल भनेको त राज्यको सुरक्षित ठाउँ होइन, कारागार, त्यो कारागारमा हत्या हुन्छ यार, कस्तो देश हो? कारागारमा हत्या भयो त्यहाँ, चौधरीको हत्या भयो त्यहाँ कारागार, कैलाली कारागारमा। जबकि पहिले सूचना थियो, राज्यलाई पहिले सूचना दिएको थियो कैदीहरूले, यहाँ अप्रिय घटना हुन सक्छ। अनि कस्तो राज्य हो, कस्तो यहाँको प्रशासन, कस्तो हाम्रो गृहमन्त्री, हत्या हुन्छ जेलभित्र अनि त्यसको नैतिक जिम्मेवारी लिँदैन। नैतिकता भने कुरै देखिएन, न त नैतिकताको आधारमा राजीनामा गर्नु पर्थ्यो नि त, जनताप्रति जिम्मेवार त देखिए नि हो। यहाँ त कस्तो देखियो भने आफ्नो विरोधी, यो निरङ्कुशता यतिसम्म हाबी भयो देशमा कि आफ्नो विरोधी, सरकारको विरोध गर्नेलाई सिद्ध्याइदिनुपर्छ, सरकारको विरोधीलाई यो देशमा सिद्ध्याउनु पर्छ। मलाई भन्नुहोस्, म यहाँ बोलिरहेको छु नि, यहाँ त्यो लिम्बुवानमा लिम्बूहरूको संस्कृतिमाथि आक्रमण भइरहेको थियो, लिम्बूहरूको त्यो मुकुमलुम जुन सभ्यता संस्कृति त्यसमाथि आक्रमण भइरहेको थियो। राष्ट्रिय मुक्ति पार्टी म अध्यक्षको नाताले म गएँ, त्यो लिम्बूहरूलाई मद्दत गर्न गएँ, त्यसलाई समर्थन गर्न पाइँदैन, यसरी गर्न हुँदैन, यो केबल कारको नाउँमा त्यो लिम्बूको सभ्यता संस्कृतिलाई यसरी मास्न पाइँदैन, त्यही भन्न त गएको थियो। अरे मसँग कस्तो व्यवहार गर्यो राज्यले, त्यो भन्न राज्यको सरकारको विरोध गरे बापत अनि मलाई राज्यले दिएको जुन सुरक्षा थियो नि, त्यो सुरक्षा राज्यले खोस्यो। पूर्व मन्त्रीको हैसियतले दिएको जुन सुरक्षा पिएसओ भन्छ नि, त्यो खोस्यो, अहिलेसम्म खोसेकै छ। अरे तेरो यदि पूर्व मन्त्रीले सुरक्षा नपाउने हो भने त्यो काङ्ग्रेस एमालेका जुन पूर्व मन्त्री हो त्यो सबैको सुरक्षा तिमीले खोस्यो? कसैको खोसेको छैन। अनि के त राज्य तेरो जमिनदारी हो? राज्य यहाँ काङ्ग्रेस एमालेको जमिनदारी हो त? त्यो सुरक्षा निकाय उसको निजी सम्पत्ति हो त? होइन भने यसरी व्यवहार गर्ने मिल्छ त? त आफ्नो विरोधीलाई कसरी सिद्ध्याउने, कसरी कमजोर पार्ने, कसरी अन्याय गर्ने, त्यो चरित्र चाहिँ देखाइरहेको छ, निरङ्कुशताको चरित्र। त्यसैले यो काङ्ग्रेस एमाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार जुन बनाइरहेको चलाइरहेको, यो निरङ्कुशता लाद्ने हो के? अब त म सुन्छु के के त्यो अध्यादेश के बिलहरू आइरहेको छ, त्यो चाहिँ गोप्यता नरहने, त्यो सबै चाहिँ भङ्ग हुने रे, त्यो टेप गर्ने के के मतलब यस्ता यस्ता कानुन ल्याउने, यो चाहिँ चरित्र हो देशको। अनि यसरी देश चल्न सक्दैन। यो देश नेपाल सबै नेपालीको हो र सबै नेपालीको लागि शासन र संविधान बन्नुपर्छ र चल्नुपर्छ। अब यो कामिनीहरू सिद्धिमिति केही गर्नेवाला छैन, चाहिँ क्लियर भइसक्यो। एउटा कुरा त के बुझौँ भने यो देशमा यो अधिकार पहिचानको लागि हामी सबै राष्ट्रियताहरूले आवाज नउठाएको होइन, आवाज उठाएकै हो। यहाँका नेवारहरूले गुठी आन्दोलन गरेकै हो, आफ्नै गुठीको रक्षाको लागि सडकमा आउनु पर्यो, जानको बाजी लगाउनु पर्यो, बल्ल चाहिँ जोगी हो, नत्र त्यो खतम हुन्थ्यो। नेपालले आफ्नो पहिचानको लागि लडेको त हो, र पाएको त छैन। यहाँ सबै पहिचानले आफ्नो अधिकारको लागि लड्यो। मधेस त झन् 6-6 महिनासम्म दुनियाँमा नभएको आन्दोलन मधेसले गरेको थियो नि त। संविधान बन्दाखेरि 6 महिनासम्म लगातार मधेसले आन्दोलन गरेको थियो तर सुनवाई भएन, जबरजस्ती संविधान बनाइयो, गोली चलाइयो, दिवाली मनाइयो, संविधान बनाइयो, घोषणा गरियो। लिम्बुवानले पनि नलडेको होइन, मगरातले पनि नलडेको होइन, सबैले आफ्नो ठाउँमा त लडेकै हो नि त। तर कसैको सवाल, कसैको माग चाहिँ पुरा भएन, त्यो संविधानमा हाम्रो कुरा आउन सकेन। यो देशमा एउटा कुरा के प्रमाणित भयो भने म 35 वर्षको मेरो पहिचानको राजनीति, म काङ्ग्रेस कम्युनिस्टमा राजनीति गरेन, म पहिचानको राजनीति, मधेसको पहिचानको लागि मधेसमा कार्यरत भएर म काम गरेँ। त मेरो पहिचानको राजनीतिको मेरो अनुभव कस्तो रह्यो भने यो देशमा यहाँको शासकमाथि हामीले चाहेको कुरा पाउनलाई दबावै पुर्याउन सकेन। दबाव बिना दुनियाँको कुनै पनि शासकले केही पनि गर्दैन के। दुनियाँको कुनै पनि शासकलाई दबाव पुगेन भने केही पनि गर्दैन। नेपालको शासकमाथि हामी दबाव नै पुर्याउन सकेन। दबाव नपुग्नुको कारण एउटा मात्रै हो, हामी आफ्नो सवालको लागि छुट्टा छुट्टै सङ्घर्ष गर्यो देशमा, छुट्टा छुट्टै लड्यौँ के। मधेस छुट्टै लड्यो, ऊ थरुवट छुट्टै लड्यो, यहाँ आदिवासी जनजाति सबै चाहिँ छुट्टा छुट्टै लड्यो। छुट्टै छुट्टा लडेपछि त के भयो? ताकतै कसैको ताकत पुगेन। एकलको विरुद्धमा एकल त थोरै ताकत पुग्ने हो र। अनि राज्यलाई त सजिलो भइगयो नि त, डिभाइड एन्ड रुल। नस्लवादीलाई त झन् सजिलो भयो। ल यिनीहरू फुटेर लडिरहेको छ, फुटेको ढोल बज्दै बज्दैन, फुटेको ढोल अहिलेसम्म बजेको छ र हाम्रो ढोल बज्छ? बज्दैन नि। त्यही भयो। त यो चाहिँ यो देशमा हामी सङ्घर्ष पनि गरेकै हो, तर यो देशमा यहाँका एकल चिन्तन सोच राख्नेले हाम्रो पीडालाई कहिले पनि बुझिदिएन। यो देशको शासनमा हाम्रो सन्ततिको उपस्थिति, सम्मान, पहिचान, अधिकार जुन हुनुपर्ने थियो त्यसको लागि कहिले पनि संवेदनशील हुँदै भएन। अनि यसको लागि अब गर्ने के त? यही गर्ने जुन आज हामी गरिरहेछौँ, आज जुन हामी गऱ्यौँ नि यही गर्ने हो, एकता गर्ने हो के, मिल्ने हो। हामी यो देशमा हिमाल पहाड तराई मधेसमा हामी सबै अधिकारवादी पहिचानवादी मिल्नु बाहेक अर्को कुनै उपाय छैन, कुनै उपाय छैन। यो देशमा बाँच्नु छ, अधिकार लिनु छ भने हामी सबै पहिचानवादी मिल्नै पर्छ, कुनै उपाय छैन। त्यसैको प्रक्रिया सुरु गऱ्यौँ हामी। यो राष्ट्रिय मुक्ति पार्टी र समाजवादी पार्टीको कार्यगत एकता भनेको त्यो प्रक्रियाको प्रारम्भ हामीले गऱ्यौँ। राष्ट्रिय मुक्ति क्रान्ति हामी गर्नुपर्छ। हामी यो देशमा यो देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गराउनलाई एकचोटि हामी सबै मिलेर देशमा लड्नुपर्छ। त्यो सङ्घर्षको लागि यो चाहिँ हाम्रो एकता आवश्यक छ। त्यसैले हामी उहाँ अशोकजी एमाले पार्टी विद्रोह गर्नुभयो, किन गर्नुभयो? एमाले पार्टी त ठुलै पार्टी थियो नि त हो, ठुलो पार्टीको थियो नि त अशोक राईजी, त किन एमाले छोड्नु पर्ने, किन एमाले विद्रोह गरेर निस्किनु भयो? किनभने त्यहाँ अधिकार पहिचानको सवाल भइरहेको थिए, त्यहाँ नस्लवादी कुरा, त्यहाँ केपी ओलीको नस्लीय चिन्तन हाबी थियो, अनि त्यसको विरोधमा विद्रोह गरेर अशोक राई त्यहाँबाट निस्क्या होइन। अनि त्यो कार्यभार पुरा गर्ने कि नगर्ने? अनि त्यो कार्यभार पुरा गर्नलाई अनि यो राष्ट्रिय मुक्ति क्रान्तिको लागि सङ्घर्ष र विद्रोहको लागि शक्ति आर्जन गर्नलाई हामी दुईवटा पहिचानवादी मिलेर यो काम चाहिँ प्रारम्भ गरेका हौँ, सुरु गरेका हौँ। त्यसैले यो प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ र अरू पनि अन्य पनि पहिचानवादी, अधिकारवादी सङ्गठन शक्ति पार्टीहरूलाई हामीले गोलबन्द गर्नुपर्छ। र यो देशमा यो अधिकारवादी पहिचानवादीहरू यो देशमा सभ्यता र संस्कृति यहाँ कस्तो छ भने इम्पोर्टेड आयातित शासन विचार, आयातित विचारबाट शासन हुँदो रहेछ के, औपनिवेशिक चिन्तनबाट शासन हुँदो रहेछ के, अरू सभ्यता संस्कृतिबाट उत्पन्न भएको विचारबाट नेपालमा शासन हुँदो रहेछ के। हाम्रो आफ्नै सभ्यता आफ्नै संस्कृति छ नि, आफ्नो ज्ञान सत्ता छ नि हाम्रो। त्यो आयातित विचारबाट जबसम्म नेपालमा शासन हुन्छ नेपालको अवस्था यही रहन्छ। नेपालको इकोनोमीको कुरा हामी गर्छौँ, अर्थव्यवस्थाको कुरा गर्छौँ। म अघि भने दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल हुनुपर्ने, भएन। किन भएन? यिनीहरूले गरेन त, हुनु पर्यो नि त, गर्नु पर्यो नि त। त यो कार्ययोजना बनाउनु पर्यो, हामीले बनाउनु पर्यो। हामीले त्यो कार्ययोजना बनाउनु पर्यो कि आगामी 10 वर्षमा नेपालको अर्थव्यवस्थालाई यहाँबाट यहाँ पुर्याउँछु। अहिले 42 बिलियन इकोनोमी नेपालको, त्यसलाई 500 बिलियन कसरी पुर्याउने आगामी 10 वर्षमा? त्यो कार्ययोजना बनाउनु पर्छ। यो योजनासहित यो लक्ष्य लिएर हामीले नेपाल बनाउने सपना देख्नुपर्छ। नेपाल बनाउने सपना यी क्यापिटलिजम कम्युनिजम मान्नेले नेपाललाई बिगार्यो, नेपालका सन्ततिलाई युवालाई देश विदेश पठाए, त्यसलाई आफ्नो देशमा कसरी फर्काउने त? अरे यहाँ सम्पन्नता भएन भने, यहाँको अर्थव्यवस्था ठिक भएन भने, यहाँ रोजगारीको अवसर भएन भने त्यो हाम्रा सन्तति कसरी, जो पचासौँ लाख विदेश गए त्यो कसरी नेपाल फर्किन्छ त? यी सबै योजना, यी सबै कार्यक्रम, यस सबैको लागि यो देशमा हामी एउटा अन्तिम लडाइँ एउटा गर्नुपर्छ, शान्तिपूर्ण एउटा सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष र विद्रोहको कार्यदिशा हामी अगाडि बढाउने हो। त्यसको लागि ताकत चाहिन्छ, त्यसको लागि शक्ति चाहिन्छ, त्यस शक्तिको लागि यही एकता गर्नुपर्ने, यही कार्यगत एकता गर्नुपर्ने। र यो प्रक्रियालाई हामी अगाडि बढाउँदै जानुपर्छ। अब यो दायित्वको लागि यो जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यो प्रक्रियालाई मैले के भनिदिएँ त? राष्ट्रिय मुक्ति पार्टी, त्यही त हो। ए अर्को भन्नु, समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल, पुरानो पार्टीको नाउँ भनिदिए कसो? ए त्यो पनि आउँछ नि त, त्यो पनि आउँछ, यसलाई पनि ल्याउने, सबैले ल्याउने। यो प्रारम्भ मात्रै हो के, र त्यो सङ्घर्षको तयारी हामीले गर्नुपर्छ। यो गणेश परिक्रमा बिस्तारै छोड्नुपर्छ। यो ओली प्रचण्ड र देउपाको परिक्रमाको जुन चलन हो नि, त्यो परिक्रमा हामीले नत्यागेसम्म अधिकार पहिचानको कुरा नेपालमा सफल हुँदैन के। यो नस्लवादीलाई त्याग्नै पर्छ के, यसको विरुद्धमा हामी उभिनुपर्छ, अनि मात्रै चाहिँ निर्णायक सङ्घर्ष हुन्छ। ल, बहुत बहुत धन्यवाद।